ओके साथीहरू, जस्तै इस्यु भइसकेपछिको प्रक्रियाहरू विशेष के के हुन्छन् हैन, अनि यो प्रश्न चाहिँ धेरैजनाले गर्नुभयो र इस्यु भइसकेपछिको प्रक्रिया चाहिँ मेन मेन के के हुन्छ त त्यसको बारेमा आज तपाईलाई डिटेलली मैले कुराकानी गराउनेछु। र जति पनि साथीहरू इस्यु भएर बस्नुभएको छ, अब तपाईले चाहिँ अब हामीले फेरि के के गर्नुपर्छ भन्ने कुरा थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला है त। भिडियो त्यस्तो लामो पनि हुँदैन, छोटो हुन्छ र धेरै कुराहरू यहाँ बिचमा हुन्छन्। मजाले भिडियोलाई स्किप नगर्नुहोला, राम्रोसँग हेर्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ र बुझौँ कि इस्यु भइसकेपछिको प्रक्रिया के के हुन सक्छन् र हामीले चाहिँ के के गर्नुपर्छ भन्ने बारेमा कुरा बुझौँ है त। ओके, अब फर्स्ट नम्बर भनेको तपाईँको मेडिएसन हुन्छ। पहिला मेडिएसन भएर हायर भइसकेपछि फालगुप हुन्छ हैन। यो मेडिएसन भनेको तपाईँको फाइल चाहिँ कम्पनीमा पठाउने अवस्था हो है, यो कुरा बुझ्नु होला। अब यो पश्चात कम्पनीले तपाईँको लेबर कन्ट्र्याक्ट एलसी फरवार्ड गर्नुपर्ने हुन्छ र अब एलसी फरवार्ड गर्ने विषयमा अहिले हजुरहरूलाई थाहा नै छ होला। जस्तै हामीले एलसी फरवार्ड गर्नु पर्यो भने हामी आफै स्वयं ग्वार्कोमा गएर आफैले साइन गरेर चाहिँ फरवार्ड गर्नुपर्ने हुन्छ। यो पहिला चाहिँ लेबर कन्ट्र्याक्ट आफै अटो फरवार्ड हुन्थ्यो, अटो साइन हुन्थ्यो हैन। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ है। तपाईँको लेबर कन्ट्र्याक्ट आइसकेको छ भने हजुरले 2-3 दिनमा त साइन गरेर फरवार्ड गरिसकेको हुनुपर्छ, नत्र भने फेरि क्यान्सल हुने सम्भावना एकदम बढी हुन्छ। र अर्को भनेको इस्यु भएको दिनबाट 3 महिनाभित्र शनिबार र आइतबार बाहेक जुन दिन पनि के गर्छ एलसी आउन सक्छ। यसको विषयमा मैले अघिल्लो भिडियो पनि बनाएको छु एलसीको बारेमा मात्रै, त्यो पनि हजुरले एकचोटि हेर्नुहोला। एलसीको कुरा रह्यो यो चाहिँ। अनि अर्को भनेको जब तपाईँको एलसी फरवार्ड भइसकेपछि इपिएस कार्यालय ग्वार्कोमा आफै उपस्थित भएर साइन गरेर एलसी फरवार्ड भएर अनि भोलिदेखि फेरि ढिलोमा 7 दिनभित्र चाहिँ के गर्नु पर्यो, हजुरले फरवार्ड गर्नु पर्यो। सकभर हजुरले 2-3 दिनमा फरवार्ड गरिदिनु भयो भने चाहिँ बेस्ट भयो हैन। यो कुरा पनि हजुरलाई मैले माथि नै खुलाइसकेको छु। र अब अर्को नम्बर भनेको जस्तै एलसी साइन गरिसकेपछि तपाईँले ट्रेनिङ फर्म भर्नुपर्ने हुन्छ। त्यो ट्रेनिङ फर्म चाहिँ हजुरले अनलाइन मार्फत पनि भर्न सक्नुहुन्छ। जब तपाईँले एलसी फरवार्ड गर्नुहुन्छ साइन गरेर, अनि त्यो साइन भइसकेपछि फर्म भरेर, अनि फर्म भरिसकेपछि चाहिँ तपाईँले त्यो साइन भएपछिको कुनै पनि ढिला नगरिकन ट्रेनिङ फर्म चाहिँ भर्नु पर्यो है त। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। तपाईँले एलसी फरवार्ड गर्नु पर्यो फर्स्ट अफ अल। तपाईँको पहिला चाहिँ मेडिएसन भएर हायर भइसकेपछि फाल्गुप हुन्छ, त्यसपछि एलसी फरवार्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफै गएर आफैले साइन गरेर फरवार्ड गर्नुपर्छ र एलसी साइन फरवार्ड गरिसक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँले अनलाइन मार्फत ट्रेनिङ फर्म भर्नुपर्छ है। अनि त्यो ट्रेनिङ फर्म भरिसकेपछि अर्को के हुन्छ, अब एलसी साइन भइसकेको हुन्छ तपाईँको, त्यो भइसकेपछि सिसिबिआई चाहिँ अब आउँछ। सिसिबिआई कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ। तपाईँले ट्रेनिङ फर्म भर्दै भर्दा र भर्दै गर्दा अथवा ट्रेनिङ गर्दै गर्दा पनि सिसिबिआई आउने अवस्था हुन्छ भने तपाईँले ट्रेनिङ सकिसकेपछि पनि सिसिबिआई आउने अवस्था हुन्छ। त्यो कुरा चाहिँ अब कोरियाकै भरमा हुन्छ हैन। अनि जब तपाईँले ट्रेनिङ नलिए पनि सिसिबिआई आउँछ हैन, ट्रेनिङ नलिए पनि सिसिबिआई आउँछ। सिसिबिआई फर्म भर्नको लागि ट्रेनिङ सर्टिफिकेट नै चाहिन्छ, त्यसैले तपाईँले पहिला ट्रेनिङ लिनुपर्ने हुन्छ। सिसिबिआई कसैको ट्रेनिङ गर्दा गर्दै बिचमा आउँछ, कसैको चाहिँ ट्रेनिङ सकिसकेपछि पनि आउँछ, तर तपाईँले सिसिबिआई भर्नको लागि फेरि ट्रेनिङ फर्म चाहिँ अनिवार्य चाहिन्छ है। अनि जब सिसिबिआई पनि एलसी साइन भएको 3 महिनाभित्र शनिबार र आइतबार बाहेक जुन दिनमा पनि आउन सक्छ। यो सेम सिसिबिआई र एलसी भनेको एउटै यिनीहरूको समय हुन्छ क्या, लगभग एउटै समय हुन्छ। यिनीहरू 3 महिनाभित्र आउँछन् हैन। अब यो तपाईँले ट्रेनिङ गर्दै गर्दा कसैको चाहिँ त्यसरी छिटो आउँछ ट्रेनिङ गर्दै गर्दा पनि, कसैको फेरि ट्रेनिङ सकिसकेपछि अलि समयपछि आउने अवस्था चाहिँ हुन्छ, त्यो कुरा बुझ्नु होला। अनि सिसिबिआई आइसकेपछि तपाईँले तुरुन्तै फेरि सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ। सिसिबिआई फर्म भर्नको लागि मैले भनिसकेँ तपाईँलाई चाहिँ ट्रेनिङ फर्म, ट्रेनिङ सर्टिफिकेट चाहिँ चाहिन्छ है। ट्रेनिङ फर्म भरेर ट्रेनिङ गरेर ट्रेनिङको सर्टिफिकेट चाहिँ चाहिन्छ। त्यसपछि बल्ल हजुरले सिसिबिआई फर्म भर्न सक्नुहुन्छ है। र सिसिबिआई फर्म भर्नको लागि तपाईँ इपिएस कार्यालय ग्वार्कोमै आफै जानुपर्छ है। यो कुरा चाहिँ हजुरले बुझ्नु होला। र सिसिबिआई जब तपाईँले भर्नुहुन्छ तपाईँको फाइल कोरियन एम्बेसीमा पुग्छ। जब तपाईँले सिसिबिआईको फाइल त्यो भरिसकेपछि तपाईँको बल्ल फाइनल फाइल चाहिँ एम्बेसीमा पुग्छ र त्यहाँबाट चाहिँ भिजा प्रक्रिया सुरु हुन्छ। अनि जब भिजा प्रक्रिया सुरु हुन्छ त्यसपछि तपाईँको 90 दिनको भिजा चाहिँ बल्ल लाग्ने हो है त। त्यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो।
अनि यो पश्चात तपाईँको प्रपोजल फ्लाइटहरू आउने गर्छ। अनि त्यसपछि पहिला चाहिँ प्रपोजल फ्लाइट आउँछ, त्यसपछि हजुरको फाइनल फ्लाइट आउँछ। अब यो सिसिबिआईको काम सकिसकेपछि है त। अनि जब हजुरको अब यो पुरै प्रक्रिया पुरा हुन्छ त्यसपछि हजुरको फाइनल फ्लाइट आइसक्छ हैन। आइसकेपछि फाइनल फ्लाइटको सूचनामा जे जे कुराहरू उल्लेख गरिएको हुन्छ, जस्तै श्रमका कुराहरू हुन्छन्, बिमाका कुराहरू हुन्छन् हैन, अनि अरू अन्य आवश्यक प्रक्रियाहरूको बारेमा कुराहरू हुन्छन्, त्यो सबै प्रक्रियाहरू पुरा गरेर तपाईँले चाहिँ बल्ल फ्लाइट लिनुपर्छ अथवा टिकट लिनुपर्छ है त। यो कुरा बुझ्नु होला, एकदम इम्पोर्टेन्ट छ है कुराहरू। यो चाहिँ सानसानो कुराहरू छ तर एकदम इम्पोर्टेन्ट छ, हजुरले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब तपाईँलाई विशेष गरी एकदमै चाहिने कुराहरूमा चाहिँ जस्तै तपाईँ कोरिया जाने अथवा कुनै अरू देशमा पनि जाने तयारी गर्नुभएको छ भने तपाईँलाई चाहिँ अनिवार्य आफ्नो पर्सनल प्यान कार्ड राख्नुपर्छ है, बनाउनुपर्छ। अनिवार्य पर्सनल प्यान कार्ड चाहिँ बनाएर राख्नु होला। तपाईँसँग प्यान कार्ड भयो भने चाहिँ तपाईँलाई पछि धेरै सहज हुन्छ। सो त्यो भएर हजुरले अहिलेबाट नै त्यो कुरा चाहिँ आफूले प्रिपेयर गरेर राख्नु होला है त। ओके, अब आजको यो भिडियोमा रहेर विशेष गरी हजुरलाई चाहिँ मैले इस्यु पछि हामीले के के प्रक्रिया गर्नुपर्छ त नि, फाइनल फ्लाइटसम्म के के प्रक्रियाहरू हुन्छन् त नि भनेर यसको बारेमा जानकारी गराइसकेँ। र आशा छ हजुरले यो जति पनि प्रश्न हजुरले सोध्न खोज्नु भएको थियो, बुझ्न खोज्नु भएको थियो, त्यसको बारेमा भिडियो पक्कै पनि पाइसक्नु भएको छ र एन्सर पनि पाइसक्नु भएको छ। र भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई मजाले सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई यस्तै टाइपको भिडियो सधैँ चाहिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यो कुराहरू जानकारी गराएँ र अझै पनि यो बाहेक हजुरलाई कुनै पनि त्यस्तो कन्फ्युजन छ, तपाईँले नबुझेको कुराहरू छ भने हामीलाई चाहिँ कमेन्ट गर्नुहोला, फेरि त्यसैको बारेमा अर्को भिडियो पक्कै पनि ल्याउनेछु। ओके, अब आज यति भइसकेपछि तपाईँले सिसिबिआई फर्मको बारेमा, एलसीको बारेमा र ट्रेनिङ फर्मको बारेमा र इस्यु पछिको सम्पूर्ण प्रक्रियाको बारेमा थाहा पाइसक्नु भएको छ भन्ने मैले चाहिँ आशा राखेको छु। सो आजको भिडियोमा रहेर चाहिँ सबैजनालाई यति नै भन्न चाहन्छु। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र अथवा हाम्रो डिस्क्रिप्सनमा चाहिँ वाट्सएप नम्बर छ, हजुरले त्यो नम्बरमा सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। सबैजना इस्यु भएको साथीहरूलाई इस्यु भइसकेपछिको प्रक्रिया के के हुन्छ भन्ने कुरा हजुरलाई क्लियर गराइसकेँ। तपाईँले यही माध्यम अनुसार हजुरले आफ्नो काम चाहिँ अगाडि बढाउनु होला। सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। नबुझेको कुराहरू कमेन्ट गर्नुहोला, त्यसको लागि फेरि क्लियरिफाई गर्ने हामी छँदैछौँ। आजको भिडियोमा रहेर चाहिँ सम्पूर्णलाई यति नै। बेस्ट अफ लक, राम्रोसँग आफ्नो काम गर्नुहोला, अगाडि बढाउनुहोला। सबैजनालाई best of luck, bye bye.